पापा सामकामा आउनु पर्यो नि, खाना सुत्नु हो तिमी।
यदि तपाईहरु मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि लाइक अनि कमेन्ट गरिदिनुहोस्। अनि तपाईहरुलाई कस्तो के मन पर्दैछ, के कस्तो हुँदैछ तपाईहरुले कमेन्टमा मजाले भन्न सक्नुहुन्छ। अनि अझै पनि तपाईहरुले कन्टेन्ट कस्तो मन पराउनुहुन्छ, कस्तो दिनुपर्ने हो तपाईहरुले भन्न सक्नुहुन्छ। किनभने म त फर्स्ट फर्स्ट भर्खर सिक्दैछु, ट्राई गर्दैछु, अब कन्टेन्टहरू नयाँ नयाँ लिने कोसिस त गरिरहेको छु, तर मेरो चाहिँ अब अरू कन्टेन्टहरू त्यति बेसी आएको छैन। अहिले चाहिँ कुकिङको मात्रै आइरहेको छ। त्यही भएर तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा गरेको छु। Thank you. Hello, good morning guys, सबैजनालाई नमस्कार। म चाहिँ भर्खर उठेको, अब चाहिँ नुहाउनु जानु आँटेको। अनि आज चाहिँ हामी चाहिँ कहाँ जान्छौँ भने रङ्गेली जान्छौँ बस्ती, किनभने त्यहाँनिर हाम्रो आफन्तमा मरौ भइरहेको छ, परिरहेको छ, अनि त्यही कारणले जाँदैछौँ। अनि म बाटोमा रङ्गेलीको बाटो कस्तो छ के छ तपाईँहरूलाई म देखाउनेछु, अनि गएर के गर्नु छ सबै म देखाउनेछु है त। गाइस, हामी चाहिँ हिँडेको है, पुगेर देखाउँछु तपाईँहरूलाई बाटोमा अलिकति। गान्तोकदेखि हिँडेको, अब बाटो बाटोको तपाईँहरूलाई देखाउँछु।
हामीले यहाँ कुखुरा पाउँछ, बस्ती कुखुरा। हामीले त्यो पिकनिकमा ऊ कुखुराहरू पुरा छ।
यहाँ चाहिँ बस्ती कुखुरा पाउँछ अरे जग्गालाई।
सरम छ।
यो यसलाई हो एरियालाई सरन्छ भन्छ।
सरम छ। यस्तो पछि अब घरले भनाइरहेछ नि, यहाँ घरले थिएन अस्ति त पुरै बनाइसकेको छ।
कस्तो मजाको देखेको है, दामी देखाएको। हेलो, हामी चाहिँ अहिले रोराथाङ आइपुग्नु आँट्यो। पाची खाने क्रस क्रस भएर चाहिँ अलिक गाडीमा शीतल हावा खाएको, काँक्रा खाएको। हामी चाहिँ खान्छ। परको भ्यू हो, तपाईँ हेर्नु सक्नुहुन्छ। बलेरो नियो यो गाडी चाहिँ, हेर्नुहोस् मोडल कस्तो छ भनेर। रोराथाङ स्कुलमा चाहिँ फुटबल हुँदो रहेछ है, एकदमै भिड रहेछ मान्छे। यहाँ परदेशीहरू यहाँ त्यस्तो बाटो धेरै पानी पर्दाखेरि यहाँ चाहिँ अन्त चिप्लो हुने रहेछ नि त हौ। घर आइपुगेँ। यहाँ चाहिँ कति न कति भएर बसिरहेको छु। अनि अहिले चाहिँ आएर बसिरहेको छु। अब चाहिँ मरौमा एकदमै बिजी छ, अब बेलुका चिन्ता पनि हुन्छ, अनि त्यही कारणले गर्दा चाहिँ अब चिया पानीहरू खाँदैछ हामी। हेर्नु बेलुका चिन्ता हुन्छ, अब हेर्नुहोस् तपाईँहरूलाई देखाउँछु भरे खाना के भन्छ। हामी चाहिँ बाटोबाट गर्दै गर्दै आउँछ है यसरी बाटोमा। चाहिँ बस्तीमा चाहिँ यस्तै छ है, हाम्रो राईको चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ है राईको चाहिँ चुल्हा। आगो बलिबस्नुपर्छ यसमा चाहिँ। यहाँ चाहिँ अब चिन्ता स्टार्ट हुन लागेको छ। अब हेर्नुहोस् है, अघि बाटोमा चाहिँ त्यो जोखाना हेर्दै आएको, अब चाहिँ खास हुन्छ स्टार्ट। राईहरूको चाहिँ यस्तै हुन्छ है। सुरु भए साथी हो, सुरु भए। यहाँ चाहिँ स्टार्ट भएको छ। अनि कताले अदुवा काट्दैछ हेर्नु, अदुवा होइन यारी, ए यारी त्यो बन्ने दाजुभाइ दिदी छोरा छोरी हो। त्यतिखेर चाहिँ समाउने मान्छेहरू छैन भने चाहिँ धामीलाई चाहिँ केही हुनसक्छ। अझै के भएर लडिहाल्यो भने चाहिँ डरलाग्दो रिस्क हुन्छ। त्यही कारणले गर्दा पुरा समाउनेहरू। ला
छोरी मात्रै गएको छ। अन्त म अब जानु अब।
पापा सामखामा आउनु पर्यो नि, खाना सुतोलुङ हो है, तिमी सुतोलुङ भएर बस्नु पर्यो है, सामखा त आउनु पर्यो।
तेरो नानाहरू, तेरो बहिनीहरू, नाति सबैलाई।
नानाहरू सबै छ, सबै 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 छ पापा। ल
अहिले चाहिँ हामी चाहिँ यहाँनिर रङ्गिली अब साउत्रीगोमा छौँ। हिजो चाहिँ हामी तल मोरोमा तपाईँलाई मैले देखाएको छु, मोरोमा आएको थियो। अनि मोरोमा आएर चाहिँ बेलुका हामी चिन्ता पनि हेऱ्यौँ। चिन्ता आज चाहिँ आधी जस्तो हेरिराखेर चाहिँ अनि बेलुका आएर यहाँनिर रेस्ट गरेको भाइकोमा। अनि आएर रेस्ट गरेर चाहिँ अहिले भर्खर उठेर खानासाना खाएर चाहिँ बसिराखेको छौँ। गरम छ, घाम यति बेसी लागिरहेछ हेर्नुहोस्। आम्मा राम्रो बानी बेहोरा
मान्छेहरू
हुन्छ हुन्छ यस्तो छ डल्ले। ए घामले डढ्छ भनेर चाहिँ कपाल छोडेर आएको है। यहाँ हेर्नुहोस्, ए आम्मामा हेर्नुहोस् पुरा बेसी फलिरहेछ। अब यहाँ पो रहेछ कुखुरा त। ए भट्टी रहेछ, अलैँची सुकाउने जग्गा चाहिँ भट्टी भन्ने चाहिँ यस्तै हुन्छ है साथीहरू। यहाँ चाहिँ अलैँचीको खेती एकदमै लाउँछ मान्छेले। कति बेसी होइन नि बिस्कुट खाएको, मजाले खाँदो रहेछ त उसले बिस्कुट। ए नुहाएर त्यहाँदेखि कता हो नुहाएर अनि त्यहाँदेखि चाहिँ अब चाहिँ अलिक फ्रेस भएर चाहिँ खुट्टा पुरा दुख्दैछ हिजोकै तल बेसी गाडीमा बसेकोले हिँडेकोले होला, ट्राभल गरेकोले। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ तल हाम्रो चाहिँ आफ्नो मान्छे हुनुहुन्छ, उहाँकोमा चाहिँ एकछिन जाने, अघि बोलाउनु हुँदै थियो र चाहिँ एकछिन निस्किनु पऱ्यो भनेर चाहिँ यस्तो अप्ठ्यारो बाटो हिँडायो।
रोटै रोटो आउनुभयो नि।
जङ्गल पो अप्ठ्यारो भन्दा पनि जङ्गल रहेछ कि मलाई चाहिँ।
यो उहिलेको बाटो यो।
कुखुराहरू यहाँ माथि पनि चर्नु आउँदो रहेछ है, यस्तो जङ्गल घारी। त्यहाँ चल्लाहरू।
यहाँ त उहिले ठुलो जङ्गल पो थियो त।
आया आया पारी यो उयो नानाहरूको घर नि त, माइला बुबुहरूको
देख्दैन
घर।
जङ्गल।
ए जुगा लाग्दैन होला नि यहाँनिर। हिजो त हामीले यस्तो नै काटेको हो।
होइन हौ, कटुस नि कसो घर हो सब छैन,
ए कटुसको पत्ताले अरे। कसो भएर चाहिँ भिडियो गरेको हुन्छ, धन्न ताला लगाएको रहेछ।
के छैन।
बस्तीमा आएछ, बस्ती नै है, निकै बस्ती नै। बस्तीमा चाहिँ यस्तो घरको एउटा एउटा घर रहेछ माथिबाट। यहाँ एउटा घर भेट्यो, कसको घर हो पनि,
मेरो बेड नअट्ने अट्दैन नि।
कसको घर भिडियो
कसको घर हो?
स्कुल जाने।
हामी सर्टकट आएको नि,
अब भरे जाँदा चाहिँ कसरी हिँड्नु जानु, जाँदिनँ है म त हिँड्नु।
रोडै रोड उति त हो।
ए हो, अब यो घर होइन यो, यहाँ हामी टाढै बस्तीमा मान्छेहरू नि
यही हो, हिँड्नु नि म तल तल उनीहरूको पनि भिडियो बनाए
गर्छु, मात्रै गर्नु कि। बस्तीको रोड चाहिँ कार्पेटिङ पनि भएको छैन, यो रोड चाहिँ सेङ्सन भएको भइसकेको रहेछ। अनि जब एसकेएम गभर्मेन्ट आयो त्यहाँदेखि चाहिँ यो चाहिँ फेरि डल्लै कुनै के गरिदियो। हेर्नुहोस् रोडको हालत, यस्तो कार्पेटिङ छैन, यति बिजोग छ, बिमारीहरूलाई यति साह्रो साह्रो पर्छ, गाडी सानो गाडीहरू हिँड्नु सक्दैन।
यता म चिन्छु नि। नमस्ते भाउजू, चिन्नु भएन?
भाउजू त होइन, मासीमा पो म
ए मासीमा चिन्नुभयो?
चिन्छु त हौ।
फोटो खिचिदिउँ।
किन फोटो खिच्नु हौ? म बुढी भएको बेलामा बस्नु नि कान्छा,
बस्नु त आएको। ए
यस्तैमा छु, के गर्नु र अब
अन्त अब उहिले
के हुन्छ र यो केटालाई
पासिबे खोइ अघि
पासे काममा गएको छ हौ कान्छा।
यहाँ चाहिँ उहिले
बुहारी होइन?
हजुर म सानोमा हुँदा गाई चराउँदा यता नभेटेको 40 साल बेसी भयो।
ए हो।
40 साल त हामी नजन्मी भेटेको रहेछ, नजन्मी निक्लेको।
बेसी भयो नि 40 40।
अब चाहिँ गफसप गरियो होइन, अब चाहिँ निक्लेको, निक्लेर माथि फेरि भाइकैमा जानु आँटेको। रङ्गेली बजारदेखि उँभो लागेर चाहिँ रिगु भन्ने जग्गामा चाहिँ यस्तो छ है रोड चाहिँ। यो चाहिँ खास चाहिँ एसडिएफ गभर्मेन्टको पालोमा चाहिँ सेङ्सन भएको थियो अरे कार्पेटिङ चाहिँ, तर जब गभर्मेन्ट पल्ट्यो, जब एसकेएम गभर्मेन्टले उयो गर्यो, गभर्मेन्ट रुल गर्दैछ अहिले, त्यहाँदेखि टक्कै यो चाहिँ कार्पेटिङ पनि रोकियो अरे। अहिलेसम्म स्टिल यस्तै छ है। यो त पानी झरीमा झन् यति डरलाग्दो हुन्छ, यो त सानो गाडी हिँड्नु पनि सक्दैन यहाँनिर त, यस्तो डरलाग्दो छ। तल तल झन् यति डरलाग्दो छ, अम्बो यो त केही होइन, बिजोग छ। बिमारहरू हुँदाखेरि मान्छेलाई यति बेसी साह्रो पर्छ, सानो गाडी हिँड्नु मान्दैन, गाडी हल्लिएर बिमारीलाई झन् दुःख हुन्छ, दुख्छ। अन्त उस्तै बिमारी त जाँदा जाँदै बाटोमा अब यो रङ्गेली आधा घन्टा पुग्ने चाहिँ 1-1.5 घन्टा बेसी लाग्छ यहाँदेखि चाहिँ। ओ बल्ल आइपुग्यो। यस्तो अहिले चाहिँ रोडबाट, अघि चाहिँ जङ्गल बाटो गएको सर्टकट, यो चाहिँ घरबाट ए रोडबाट आउँदैछ।
गर्नु भने नि।
यस्तो छ यो साउथ रिगुको बाटो चाहिँ। यो चाहिँ सबै एसकेएम गभर्मेन्ट आएर चाहिँ रोकिदिएको अरे। यो के अरे कार्पेटिङ पनि सेङ्सन भएको थियो अरे कि। यहाँ त अन्त बिमारीहरू चाहिँ अन्त है साह्रो छ भन्दा साह्रो छ त, अन्त आधा घन्टा पुग्ने चाहिँ 1.5 घन्टा पुग्छ, बाटोमै फुस्किन्छ पनि होला कोही त। यस्तो आम्मामामामामा। साउथ रिगुको बाटो यो चाहिँ। यो जुन पनि मैले तपाईँहरूलाई देखाएँ त्यो चाहिँ साउथ रिगुको रङ्गेलीदेखि उँभो जाने चाहिँ साउथ रिगुको बाटो हो। त्यो चाहिँ तपाईँलाई मैले हिजो पनि देखाइसकेको छु, हिजोको त्यो उयसमा पनि हामीले त्यो घुमघाम। अहिले चाहिँ म फर्किँदैछु। अन्त हिजोको त्यहाँ पनि बाटो पनि देखाइसकेको छु कस्तो छ भनेर। यहाँ चाहिँ सानो गाडीहरू हिँड्नु मान्दैन, एकदमै साह्रो पर्छ। अनि ठुल्ठुलो कमान्डर यस्तो के भन्छ त्यो मार्सलको नि त्यस्तो हुन्छ नि त्यो उहिले उहिले अलिक उहिले उहिले गाडीहरू फोर व्हिल भएको गाडीहरू त्यस्तोहरू मात्रै प्रायः चाहिँ मजाले चल्दो रहेछ, नभए चाहिँ एकदमै साह्रो पर्दो रहेछ, बिग्रिहाल्दो रहेछ बाटो चाहिँ। अनि यहाँ चाहिँ बिमारीहरू अलिक अब साह्रोहरू भयो भने त यहाँनिर त अब आधा घन्टा जस्तो लाग्ने हो खासमा बाटो चाहिँ, तर 1.5 घन्टा 2 घन्टा त्यसरी नै। आज तल बाटो पनि ब्लक पनि भएको छ भन्दै थियो, हेरौँ अब। भर्खर रम्फू आइपुग्यो रङ्गेलीबाट। रम्फू आएर चाहिँ यहाँनिर चाहिँ भोक लागेको जस्तो भयो, बिहान खाना चाहिँ खाएर हिँडेको तरै पनि। अनि अहिले चाहिँ यहाँनिर चाहिँ म पिज्जा डोमिनोसमा, रम्फू डोमिनोसमा आइरहेको छु। अनि पिज्जा र चिकन मिट बल मगाइराखेको छु हो। त्यही कारणले गर्दाखेरि चाहिँ बसिरहेको छु यहाँनिर। अर्डर चाहिँ आइसकेको छ। यो चाहिँ मिट बल, अनि के छ चिज पिज्जा, माथि चिज पिज्जा।
गान्तोक आइपुगेको अघि नै, अनि अब चाहिँ बेलुका भयो, अघि थाकेर रेस्ट गरेँ, अनि रेस्ट गरेर चाहिँ अहिले भर्खर उठेको। अब खाना बनाउने बेला भएको छ। अहिले बज्दैछ तपाईँको 7 बज्दैछ। अनि अब चाहिँ खाना बनाउनु भन्दा आज खाना ऊ दुईजनाले बनाउँछ अरे, म तपाईँहरूलाई देखाउँछु है। यो दुईजनाले खाना बनाउने अरे, आज खाना बनाउँदैछ। के बनाउँदैछ कुनि, करेला पकाउँदो रहेछ। के हो यतापट्टिको चाहिँ? आलु हो, आलु रहेछ। ए निङ्गुरो पकाउनु रहेछ, आलु र निङ्गुरो पकाउनु रहेछ। आलु र प्याज चाहिँ मैले यहाँ चाहिँ टन्ट हरियो रहेछ। हुन्छ, हाम्रो यहाँ माछा रेडी छ, माछा फ्राई। हामीले टिपिकन लिएर आएको, धुनुपर्ने छ अलिअलि। बेसी के अरे खाएर मोटा गरे हौ चाहिँ।